सबैजनालाई प्रभु येशू ख्रीष्टको जिउँदो पवित्र अनि प्यारो नाममा जय मसीह। र म यति बेला तपाईँहरूलाई परमेश्वरको वचनको सङ्गतिमा स्वागत गर्न चाहन्छु। र हामीले अन्धकारको शक्तिलाई बाँध्ने भन्ने कुरालाई अस्तिदेखि हेरिरहेका छौँ। प्रभु येशू ख्रीष्टले मत्तीको किताब 12 अध्यायमा हामीलाई सिकाउनु भयो कि एउटा बलियो मान्छेलाई जबसम्म बाँध्दैन तबसम्म चाहिँ त्यो घरलाई लुट्नु सक्दैन। त थुप्रोपल्ट आत्मिकी लडन्तमा हामी समस्यालाई सम्बोधन गर्नु जान्दछौँ, तर समस्यालाई समाधान गर्नु जान्दैनौँ। तर जब हामी समस्यालाई सम्बोधन मात्रै गर्दैनौँ तर समाधान गर्नेपट्टि जान्छौँ, त्यति बेला चाहिँ हामी शत्रुलाई बाँध्न थाल्छौँ। अस्ति हामीले हेर्दै थियौँ कि कसरी चाहिँ शत्रु बाँधिन्छ भन्ने कुराहरूलाई हामीले परमेश्वरको वचनमा सिक्दै थियौँ। सो आज पनि हामी त्यही ठाउँबाट हामी हेर्नेछौँ। तपाईँहरू सबैजनाले मसँग खोल्नुहोस् मत्तीको किताब 12 अध्याय, 12 अध्याय अनि त्यसको कतिदेखि हामी हेर्दै थियौँ भन्दाखेरि 29 पददेखि नै, त्योभन्दा अगाडि हामीले पढिसकेका छौँ। तर अब यो 29 पदलाई अस्ति हामी अलिकति छुयौँ र त्यो कुरालाई हामी हेर्दै परमेश्वरको वचनभित्र हामी जानेछौँ। मत्ती 12:29 देखि। आउनुहोस्, यति बेला तपाईँले खोल्नुभयो भने हामीहरू प्रार्थना गरौँ। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ तपाईँको अनुग्रहको लागि, तपाईँको सत्यताको लागि। आज जुन वचन हामीले सिक्दैछौँ यति बेला, प्रिय पवित्र आत्मा, यो वचनद्वारा हामी हरेकको जीवनमा कार्य भएको होस् र तपाईँलाई महिमा भएको होस्। शत्रुलाई कसरी बाँध्नु भन्ने कुरालाई हामीले सिक्दैछौँ। अहिलेसम्म प्रभु हामीले समस्यालाई चिन्ने प्रभु क्रममा थियो भने चाहिँ अब शत्रुलाई कसरी बाँध्ने प्रभु त्यो कुराहरूलाई अब हामीले त्यसको शैलीलाई सिक्दैछौँ। यो सिक्दै गर्दाखेरि हामी हरेकको समझ खोलिएको होस्, हामी सही प्रकारले हामी यो कार्य गर्न सकौँ र तपाईँको महिमा हामी गर्न सकौँ। धन्यवाद। यो समयलाई हामी तपाईँको हातमा राख्दै आशिष माग्छु पुत्र प्रभु येशू ख्रीष्टको जिउँदो अनि पवित्र नाउँले, आमेन। हुन्छ, मत्ती 12:29 यसो भनेर लेखेको छ, पहिले बलियो मानिसलाई नबाँधिकन त्यसको घरभित्र पसेर कसले त्यसको धनमाल लिएर जान सक्छ? त्यस बलियो मानिसलाई बाँधेपछि मात्र त्यसको घर लुट्न सकिन्छ। सो एउटा बलियो मान्छेले चाहिँ कहाँ कहाँ राज्य गरिरहेको हुन्छ भन्दाखेरि चाहिँ त्यसले राज्य, सहर र परिवारमा हामीले तीनवटा कुरालाई हेऱ्यौँ अस्ति। सो प्रभु येशू ख्रीष्टले तीनवटा एरियालाई बताउनु भयो। एउटा चाहिँ राज्य थियो, एउटा चाहिँ सहर थियो, अनि अर्को चाहिँ परिवार। सो थुप्रोपल्ट हामी स्पिरिचुअल वारफेयर गर्दै गर्दाखेरि हाम्रो एरिया अफ वार, हाम्रो लडन्तको ठाउँ चाहिँ तीनवटा कुराहरू हुन्छ। सो यदि हामीले परिवारभित्रको बलियो मान्छेलाई हामीले जितिसकेका छौँ भने त्यसको बादमा सहरको कुरा आउँछ अनि त्यसको बादमा राज्यको कुरा आउँछ। सो अहिले चाहिँ हामीले बेसिकली सहरको लेभलको लडाइँ लड्दैछौँ, तर थुप्रोजनाको लडन्त चाहिँ अहिले घरकै परिवारकै लेभलमा पनि छ। र शत्रु त त्यही एउटै नै छ, त्यो एकदमै रणनैतिक हिसाबले त्यसले पनि काम गरिरहेको छ। सो शत्रु दियाबलस हो, त्यसको पनि त्यसको प्लान्सहरू छ। बाइबलले के भनेको छ भने हामी चाहिँ शत्रुको योजनाबारे चाहिँ कोही पनि अन्जान छैनौँ। सो हामी अन्जान रहनु पनि हुँदैन। त्यसकोमा पनि पुरा प्लान छ, त्यो पनि त्यत्तिकै ऱ्यान्डमली लडाइँ गर्नु आउँदैन, ऱ्यान्डमली लडाइँ गर्नु आउँदैन। तर जब त्यो लडन्त लड्नु आउँछ, त्यो लडन्त लड्नु आउँदै गर्दाखेरि चाहिँ त्यो पनि फुल प्रुफ प्लानको साथमा आउँछ। बाइबलले भनेको छ दोस्रो कोरिन्थी 2 अध्यायको 11 पद, दोस्रो कोरिन्थी 2 अध्यायको 11 पदलाई तपाईँले खोल्नु भने त्यहाँ के भनेर लेखेको छ भने, ताकि शैतानले हामीलाई फसाउन नपाओस्, किनकि त्यसको युक्तिको विषयमा हामी अन्जान छैनौँ। शैतानको पनि एउटा युक्ति छ, अनि त्यो युक्तिलाई चाहिँ प्रभु येशू ख्रीष्टले के गर्नुहुन्छ, हामीलाई बताइदिइराख्नु भएको छ, सिकाइराख्नु भएको छ। अनि त्यसको एउटा प्लान छ, अनि त्यसले प्लान गर्दै गर्दाखेरि चाहिँ त्यसले तीनवटा लेभलमा त्यसले त्यसको स्ट्रङ म्यानलाई राखेको हुन्छ, बलियो मान्छेलाई। सो तीनवटा ठाउँ चाहिँ अब के भन्दैछ, राज्य, सहर र परिवार। अब मदेखि सुरु हुँदै गर्दाखेरि चाहिँ परिवार, सहर अनि राज्य। सो मैले मेरो परिवारभित्रको स्ट्रङ म्यानलाई नै मैले बान्नु जानिनँ भने मैले राज्यकोलाई जित्नु सक्दिनँ। अनि राज्यकोलाई जितेन भने, सहरकोलाई जितेन भने हामी राज्यकोलाई जित्न सक्दैनौँ। अहिलेसम्म चाहिँ हामीले के गर्दै थियौँ, स्पिरिचुअल वारफेयर के हो, कस्तो कस्तो किसिमको शत्रु छ, त्यसले कुन कुन लेभलको कुरा गर्दैछ। अब यो चाहिँ नेक्स्ट लेभललाई सुन्नुहोस्, अस्तिदेखि मैले तपाईँलाई भन्दैछु, यो अर्कै स्तर हो। सो तपाईँलाई जिरोदेखि सिकाउनु खोजेको होइन, तर यो अर्कै स्तरमा हामी जाँदै गर्दाखेरि चाहिँ हामीले एउटा आयामलाई हेर्दैछौँ, एउटा डाइमेन्सनलाई हामीले हेर्दैछौँ। सो तपाईँले यहाँ मत्ती 12:29 तपाईँले लेख्नुहोस्, दोस्रो कोरिन्थी 2:11 पद। सो दोस्रो कोरिन्थी 2:11 पदमा चाहिँ के भन्दैछ, त्यसको योजनाहरूबारे चाहिँ हामी अन्जान छैनौँ, त्यसको युक्तिहरूको बारेमा चाहिँ हामी अन्जान छैनौँ। सो त्यो स्ट्रङ म्यान तीनवटा एरियालाई त्यसले रुल गरिरहेको छ। त्यसले के केलाई रुल गर्दैछ? राज्य, सहर र परिवार। सो परिवारको अब हामीले जब डिल गर्दै गरेको हुन्छौँ, लडन्त लड्दै गरेको हुन्छौँ, परिवारको लेभलदेखि राज्य, राज्यको लेभलदेखि सहर, सहरदेखि चाहिँ राज्यको लेभल हामी जान्छौँ। सो तिनवटा एरियालाई हामीले देख्यौँ, मोड अफ अपरेसन, त्यसले कार्य गर्ने तिनवटा क्षेत्रहरू त्यसलाई हामीले देखेका छौँ। सो त्यो तिनवटा क्षेत्रलाई यदि हामीले बुझ्यौँ, त्यो तिनवटा क्षेत्रलाई यदि हामीले जान्यौँ, तिनवटा क्षेत्रलाई यदि हामीले कार्य गर्नु जान्यौँ भने चाहिँ के हुन्छ भने हामीले सही प्रकारले लडन्त लड्छौँ। होइन भने चाहिँ के हुन्छ, हामी राज्यको लेभलमा लड्दै गरेको हुन्छौँ, स्टेट लेभलमा लडाइँ लड्दै गरेको हुन्छौँ, तर फ्यामिलीको लेभलमा चाहिँ के हुँदै गरेको हुन्छ, लडन्तमा हामी हारिरहेका हुन्छौँ। सो कतिपल्ट कतिजना चाहिँ एकैचोटि स्टेट लेभलको लडाइँ गर्छ, ओ म डाँडालाई जित्छु, सहरलाई जित्छु है, आफ्नो परिवारकै कुरालाई पहिला सम्हालेकै छैन, तर ऊ एकैचोटि त्यो लेभलमा जान्छ। त्यसको मतलब तपाईँहरू प्रार्थनामा नआउनुहोस् भनेको होइन, तर यो प्रार्थना गर्दै गर्दाखेरि हामीले त्यो प्रार्थनालाई चाहिँ सिकाउँदैछौँ नि है, तपाईँले प्रार्थना गर्नुहोस्, एभ्री डे गर्नुहोस् भनेको चाहिँ के हो, त्यही प्रार्थनालाई तपाईँले घरको लेभलमा पनि लडन्त लड्नुपर्ने हुन्छ, त्यही प्रार्थनालाई तपाईँले सहरको लेभलमा पनि, अनि त्यही प्रार्थनालाई तपाईँले राज्यको लेभलमा पनि। तर हामी के गर्छौँ, बिचमा गएर राज्यको लेभलमा लड्छौँ, तर घरको लेभलमा र फेरि सहरको लेभलमा नलड्दाखेरि चाहिँ के हुन्छ, त्यो चेप्टिँदै गरेको हुन्छ बिचमा। सो त्यसले गर्दाखेरि पहिलो कुरालाई फर्स्ट ल्याउँछौँ। सो यो अब हामीले सिक्दै जाँदैछौँ, मैले तपाईँलाई भने नि म आफै पनि सिक्ने क्रममा छु, हामी सिक्दै जाँदैछौँ। त पहिला चाहिँ परिवारको बलियो मान्छेलाई बाँध्नु पर्ने रहेछ भन्ने कुरालाई हामीले यो कुरालाई बुझ्यौँ। फर्स्ट थिङ शत्रुलाई बाँध्ने। सो शत्रुलाई बाँध्ने, त्यसलाई बाँध्ने थुप्रो किसिमको डोरीहरू छ, त्यसलाई बाँध्ने डोरी छ। त्यो डोरीको बारेमा हामीले बाइबलमा त्यसलाई बाँध्ने डोरीको बारेमा हामी भेटाउँछौँ। एउटा डोरी चाहिँ के हो भन्दाखेरि चाहिँ एउटा चाहिँ उच्च प्रशंसा, हामी सधैँ पढ्छौँ भजन सङ्ग्रह 149:6 पढ्छौँ है, बाँध्ने डोरीलाई पनि चिनौँ। सेकेन्ड पोइन्ट भन्दैछु मैले तपाईँलाई, त्यसलाई बाँध्ने डोरी चाहिँ के रहेछ भन्दाखेरि भजन सङ्ग्रह 149:6, तिनीहरूको मुखमा परमेश्वरको स्तुति रहोस् र तिनीहरूको हातमा दुई धारे तरवार, ताकि जाति जातिको विरुद्धमा तिनीहरूले प्रतिशोध अनि मानिसहरूलाई दण्ड दिन सकुन्। तिनीहरूले राजालाई साङ्लाले र भारादारहरूलाई फलामी सिक्रीले बाँध्न सकुन्। दुईवटा कुरालाई यहाँ बताएको छ। सो इङ्ग्लिसमा पनि पढिदिनु पऱ्यो यसलाई। दुईवटा कुरा बताएको छ, के के भनेको रहेछ भन्दाखेरि चाहिँ साम्स, हाम्रो नेपालीमा चाहिँ अब साङ्ला र फलामे सिक्री भनेको छ, इङ्ग्लिसमा पनि पढौँ के भनेको रहेछ। 149:8 भन्दैछ, to bind the kings with chains भनेको छ। सो त्यो चेन्जलाई चाहिँ के भनेको छ भन्दाखेरि चाहिँ चेन्जलाई चाहिँ हिब्रू भाषामा चाहिँ जाइका भनेको छ, ZIYQA। जाइका भनेको चाहिँ के रहेछ भने चाहिँ फ्ल्यास अफ फायर है, आगोको फ्ल्यास, जसरी क्यामेराले फोटो खिच्दाखेरि फ्ल्यास आउँछ नि, त्यस्तै खालके आगोको एउटा फायर ब्रान्ड, एउटा अगुल्टोले बान्नु है। त्यसलाई चाहिँ स्पार्क पनि भनेको छ, मिसाइल पनि भनेको छ है, फ्लेमिङ एरो पनि भनेको छ। त्यो चाहिँ के भनेको छ, अग्नि बाण पनि भनेको छ। शत्रुले पनि हामीलाई बाँध्दाखेरि के गर्छ, के गर्दो रहेछ त्यसले अग्निबाण हिर्काउँछ भनेको छ नि इफिसीको किताबमा है। सो त्यो अग्निबाण चाहिँ बाण मात्रै होइन रहेछ, तर त्यो अग्निबाणसँग चाहिँ के छ, एउटा साङ्ला छ, साङ्ला छ। सो त्यो चाहिँ त्यसलाई चाहिँ जाइका भनेको छ। अनि उनीहरूको भारादारलाई चाहिँ फलामे सिक्री भनेको छ, फेटर्स भनेको छ। फेटर्स भनेको चाहिँ त्यो भनेको चाहिँ बान्ने एउटा डोरी, त्यसलाई चाहिँ फेटर्स। दुई किसिमको बाँध्ने हतियारलाई कुरा गरेको छ। त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ त्यो चाहिँ हाम्रो मुखमा भएको उच्च स्तुति, उच्च प्रशंसा। अनि त्यसको बादमा के भन्दैछ भने 9 भर्स 9 मा हेऱ्यो भने अनि उनीहरूको विरुद्धमा लेखिएको न्यायदण्ड दिन सकुन्। सो यहाँ भजनकारले के भन्दैछ, उनीहरूको विरुद्धमा लेखेको जुन चाहिँ न्यायको दण्ड छ त्यो न्यायको दण्ड पनि दिन सकोस्, त्यो डिक्रीलाई उसले बोल्न सकोस्, त्यो डिक्रीलाई उसले भन्न सकोस्, तिनीहरूको विरुद्धमा लेखिएको न्यायदण्ड दिन सकुन् र उहाँको सबै पवित्र जनको गौरव यसैमा छ। To execute them on the judgment written भनेको छ, लेखिएको न्यायहरू छ। सो त्यसको चाहिँ लेखिएको छ, त्यसको विरुद्धमा बोलिने न्यायहरू चाहिँ लेखिएको छ। सो हामीले त्यो लेखिएको कुरालाई हामीले बुझ्नु जरुरी छ, लेखेको। सो त्यो लेखिनु भन्ने शब्दलाई चाहिँ हिब्रूमा चाहिँ कताब अथवा किताब भनेको छ, जुन चाहिँ हामी किताब भन्छौँ है। किताब भनेको चाहिँ के हो? एउटा लेखिएको पुस्तक है, लेखिएको कुरा। त्यो कुरामा चाहिँ के छ, त्यसको विरुद्धमा लेखेको इन्साफहरू छ है, जजमेन्ट। यो जजमेन्ट चाहिँ के हो? राइचियस जजमेन्ट हो, धार्मिक इन्साफहरू हो। सो यो कुरालाई आज हामी हेर्छौँ कसरी गरेको रहेछ, यो कुरा गर्ने एउटा तरिकालाई हामी हेर्छौँ। सो यहाँसम्म तपाईँले बुझ्नुभयो कतिवटा लेभलमा रहेछ शत्रु? तिनवटा लेभलमा रहेछ, राज्य, सहर अनि थर्ड परिवार। सो हामी जब लडन्त लड्छौँ है, परिवारभित्रको बलियो मानिसलाई बान्नु, सहर, त्यसको बाद त्यसलाई जितिसकेपछि सहरभित्रको बलियो मानिसलाई बान्नु, अनि त्यसलाई जितिसकेपछि राज्यभित्रको बलियो मान्छेलाई बान्नु। प्रभुले पनि त्यही भन्नुभयो, जब पवित्र आत्मा तिमीहरूमा आउनुहुन्छ तब तिमीले शक्ति पाउँछौ, पहिला यरूशलेममा, त्यहाँदेखि यहुदियामा, सामरिया र जगतको अन्तसम्म। सो पहिला चाहिँ यरूशलेमदेखि नै, आफ्नै घरदेखि नै सुरु हुन्छ। सो अब यो लडन्तको स्ट्राटेजीलाई अब हामीले बुझ्दैछौँ कि त्यो कुरालाई हामीले पहिला चेक गरौँ कि हामीले यो गरिसकेका छौँ या छैनौँ। त कसरी गर्ने है, त्यसको शैली हामीले बुझ्यौँ। त्यसलाई बान्नुको लागि चाहिँ के के चाहिँदो रहेछ? त्यसलाई बान्नुको लागि चाहिँ दुई किसिमको कुरा चाहिँदो रहेछ, साङ्ला चाहिँदो रहेछ र फलामे सिक्री भनेको छ। सो त्यो फलामे सिक्रीलाई चाहिँ के भन्दैछ भने चाहिँ राइचियस जजमेन्ट्सहरू, परमेश्वरको धार्मिक इन्साफहरू, लेखिएको इन्साफहरूले चाहिँ हामीले बान्नु सक्दो रहेछौँ। अनि त्यसमाथि हामीले दण्ड पनि बोल्न सक्दो रहेछौँ। अनि त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ त्यो चाहिँ पवित्र जनहरूको गौरव यसैमा छ। त म तपाईँलाई दानियलको किताबमा आज लान चाहन्छु। दानियलको किताब स्पिरिचुअल वारफेयरमा हामीले एउटा देख्ने एउटा शक्तिशाली ठाउँ देख्छौँ। दानियलको किताब 9 अध्यायमा आउनुहोस्। दानियलले यहाँ प्रार्थना गर्नु थालेको छ। सो दानियलले जस्ट एउटा अर्डिनेरी प्रार्थना गरेको थिएन। दानियलको प्रार्थना चाहिँ एउटा आत्मिकी लडन्त थियो। अनि उसले एउटा आत्मिकी लडन्तलाई सुरु गर्दैछ, किनभने लेखिएको अगमबानी पुरा हुनको लागि शत्रुको कोसिस चाहिँ के छ भने नि, जुन जुन अगमबानीहरू लेखिएको छ त्यसले कहिले पनि पुरा हुन दिँदैन। जस्तो कि उदाहरणको लागि यीशु ख्रीष्टको जन्मको अगमबानी लेखिएको थियो, अनि त्यो अगमबानी पुरा हुन नदिनलाई के गर्यो भन्दाखेरि त्यसले हेरोद भन्ने राजालाई चलायो। अनि के गर्यो, त्यो जति पनि त्यो जन्मेको रामामा जन्मेको नानीहरू थियो है, 2 वर्षदेखि मुनिको नानीहरूलाई मार्नलाई राजालाई एउटा उर्दी लगायो। किनभने प्रभु येशू ख्रीष्ट जन्मिने अगमबानी पुरा भयो भने त के हुन्छ है, त्यसको शिर कुच्याउने खडा भइहाल्थ्यो। सो त्यसले गर्दाखेरि बेटर त्यो अगमबानीलाई पुरै हुन नदिनु। आजको दिनमा पनि संसारमा स्पिरिट छ, जुन चाहिँ स्पिरिटले अगमबानीलाई पुरा हुन दिँदैन, उनीहरूको अविश्वासले, उनीहरूको थुप्रो कुराले गर्दाखेरि वास्तवमा शैतानले त्यो मान्छेहरूलाई चलाएको हो। त्यो चाहिँ सदुकीको आत्मा हो है, त्यसलाई चाहिँ जुडाइजम भन्छ। किनभने जुडाइजमभित्र एउटा सेक्ट थियो सदुकी भन्ने, जसले चाहिँ परमेश्वर, आत्मा, स्वर्गदूत, चङ्गाई, छुटकारा केही पनि विश्वास गर्दैन थियो। सो मान्छेले जुडाइजम जुडाइजम भन्छ नि, वास्तवमा जुडाइजम भनेको चाहिँ त्यो हो।
एनिवेज, यहाँ के छ भन्दाखेरि चाहिँ अब यहाँ दानियलले गरेको एउटा प्रार्थनालाई हामी देख्छौँ। दानियलले गरेको प्रार्थना, दानियलको किताब 9 अध्यायमा उसले एउटा वारफेयरलाई वेज गर्दैछ। तर यो वारफेयर चाहिँ कुन चाहिँ लेभलमा थियो भन्दाखेरि चाहिँ राज्यको लेभलमा थियो, at the level of the kingdom. Daniel आफै स्पिरिचुअल बन्डेजमा थिएन। सो एउटा बन्धनमा परेको मान्छेले अर्को बन्धनमा परेको मान्छेलाई कहिले पनि छुटकारा दिलाउन सक्दैन। सो दानियल अर्कै उसको आफ्नो सहरमा पनि थिएन, ऊ अर्कै सहरमा थियो। तर दानियललाई परमेश्वरले यसरी स्पिरिचुअली पोजिसन गर्नुभएको थियो जहाँ चाहिँ उसले स्पिरिचुअल वारफेयरलाई बुझ्न थालेको थियो अनि ऊ जिम्मा लिनलाई तयारी भएको थियो। सो दानियल यहाँ यसरी पढ्नु पर्यो। दानियलको किताब 9 अध्यायमा अहसुरसको छोरा दाराको प्रथम वर्षमा जो मादी वंशको थिए र बेबिलोनी राज्यको शासक तुल्याएका थिए, उनको राज्यकालको प्रथम वर्षमा म दानियलले यर्मिया अगमवक्तालाई दिएको परमप्रभुको वचनअनुसार धर्मशास्त्रबाट बुझे कि यरूशलेमको उजाड अवस्था 70 वर्ष रहनेछ। सो उसले के बुझ्यो भन्दाखेरि यर्मिया 25:11 पदलाई बुझ्यो, जहाँ चाहिँ यर्मियाले के भनेको थियो भन्दाखेरि चाहिँ आफ्टर 70 इयर्स चाहिँ यरूशलेमको क्याप्टिभिटी के हुन्छ, फर्केर आउँछ। यरूशलेमको क्याप्टिभिटी फर्केर आउँछ भन्ने कुरालाई उसले बुझेको थियो। अनि त्यो बुझेको कारणले गर्दाखेरि दानियलले के गर्न थाल्यो, त्यो 70 इयर्स त्यो क्याप्टिभिटीको टाइम त पुरा भइसक्यो त अन्त। सो त्यो पुरा हुँदै गर्दाखेरि चाहिँ अब परमेश्वरले भन्नुभएको छ जसरी पनि पुरा हुन्छै हुन्छ भनेर बसेन। है, शत्रुको कोसिस चाहिँ के छ भने हरेक अगमबानी जो बोलिएको छ त्यसलाई पुरा हुन नदिने त्यसको कोसिस हो, त्यसको कोसिस हो। तर हामी जो यो पृथ्वीमा छौँ, हामी जसले सत्यतालाई बुझ्छौँ, हामी सत्यतालाई बुझेपछि चाहिँ त्यो अगमबानीलाई पुरा हुन दिनको लागि चाहिँ हामी के गर्छौँ भने हामी उभिएर हामी त्यो कुरामा लडन्तलाई लड्छौँ। सो दानियलले अब एउटा वारफेयरलाई सुरु गर्दैछ। ओ 70 इयर्स भयो, अब 70 इयर्समा फर्किहाल्छ कैद भनेर बसेन। तर उसले के गर्यो भन्दाखेरि चाहिँ त्यो जब उसले बुझ्यो, उसले के गर्यो भन्दाखेरि भर्स 3 हेर्नुहोस्। भर्स 3 उसले के गरेको छ, रणनीतिलाई चलायो। उसले भन्दैछ, यसकारण म उपवास साथ भाङ्रा ओढेर खरानी धसी प्रार्थना र अन्तर्विन्ती गर्दै परमप्रभुतर्फ फर्के। हेर्नुहोस् है, हामीलाई पनि एउटा अगमबानी थाहा छ। अनि त्यो अगमबानी कुन चाहिँ हो भन्नुहोस् त, हाग्गै 2:9, भवनको पछाडिको महिमा अगाडिको भन्दाखेरि ठुलो हुन्छ। त्यसले गर्दाखेरि हामी रिपेन्टेन्समा जाँदैछौँ, त्यसले गर्दाखेरि हामी प्रेयरमा जाँदैछौँ, हामी पश्चाताप गर्दैछौँ। तर अब यही स्ट्राटेजीलाई तपाईँले तपाईँको परिवारको स्तरमा पनि चलाउनुहोस्। थुप्रोपल्ट नि जब समस्या हुन्छ, कोही कोही बेला पतिले पत्नीलाई शैतान देख्छ, पत्नीले पतिलाई शैतान देख्छ। रङ हो त्यो। यो मान्छेले बुझ्दैन, यो मान्छे नराम्रो छ। तपाईँले मान्छेलाई नै नराम्रो भनिरहनु भयो, अर्कालाई नै दोष हालिरह्यो भने त अन्त कहिले चाहिँ हामी लडन्त लड्ने? समस्या चाहिँ मान्छे होइन नि, समस्या मान्छे होइन, ऊ त परमेश्वरको स्वरूपमा बनेको हो। तर अब दानियलले राइट एप्रोचलाई लिँदैछ। सो फर्स्ट एप्रोच चाहिँ के थिएछ भने उपवास साथ भाङ्रा ओढेर खरानी धसी प्रार्थना र अन्तर्विन्ती गर्दै परमेश्वरतर्फ फर्क्यो। सो फर्स्ट थिङ, किन उपवास साथ भाङ्रा ओढेर खरानी धसी प्रार्थना र अन्तर्विन्ती गर्दै ऊ परमेश्वरतर्फ फर्क्यो भन्दाखेरि मर्कुसको किताब 9 अध्याय सबैले खोल्नुहोस्। मर्कुसको किताब 9 अध्यायमा हामीले गएर हेऱ्यो भने प्रभु येशू ख्रीष्टको 9 अध्यायको 14देखि म पढ्न चाहन्छु, तर 29 पढ्नु खोजेको। तर अब यहाँ एउटा केसलाई लिएर आएको छ, एउटा केसलाई लिएर आएको छ, एउटा बिरामीलाई लिएर आएको छ, जसलाई चाहिँ चेलाहरूले निको पार्न सकेन। पाउनुभयो सबैले? मत्तीको किताब, मर्कुसको किताब 9 अध्यायको 14देखि म यहाँ टिभीएसको भर्जनबाट पढ्दैछु। अनि जब उहाँ आफ्नो चेलाहरू कहाँ आउनुभयो, तब उहाँले तिनीहरूको वरिपरि एउटा ठुलो भिड र शास्त्रीहरूलाई तिनीहरूसँग तर्क गरिरहेको देख्नुभयो। अनि तुरन्तै सबै मानिसहरूले उहाँलाई देखेर साह्रै अचम्म माने र उहाँ कहाँ दगुरेर उहाँलाई अभिवादन गरे। र उहाँले ती शास्त्रीहरूलाई सोध्नुभयो, तिमीहरू तिनीहरूसँग के विवाद गरिरहेका छौ? अनि भिडबाट एकजनाले जवाब दिएर भने, गुरुज्यू, मैले तपाईँ कहाँ मेरो छोरालाई ल्याएको छु जसमा गुङ्गा आत्मा छ, गुङ्गा आत्मा छ, अनि त्यसले यसलाई पक्रन्छ र त्यसले यसलाई पछाडि हाल्छ, अनि यसले फिज काट्छ र दारा किट्छ र यो सुक्दै जाँदैछ।
अनि तपाईँको चेलाहरूले त्यसलाई निकालिदिउन् भनी मैले उनीहरूसँग कुरा गरेँ, तर उनीहरूले सकेन। उहाँले त्यसलाई जवाब दिँदै भन्नुभयो, ए विश्वासहीन पुस्ता, कहिलेसम्म म तिमीहरूसँग रहूँ? कहिलेसम्म तिमीहरूलाई सहूँ? त्यसलाई यहाँ म कहाँ ल्याऊ? अनि तिनीहरूले त्यसलाई उहाँ कहाँ ल्याएर उहाँलाई देखेर त्यो तुरन्तै आत्माले त्यसलाई माडमुड पारिहाल्यो अनि भुइँमा पछारेर त्यो फिज काट्दै लडीबडी गर्न लाग्यो। अनि उहाँले त्यसको बाबुलाई सोध्नुभयो, कहिलेदेखि यसलाई यस्तो भइरहेको छ? अनि उसले भन्यो, बालककालदेखि नै। अनि यसलाई नाश पार्न त्यसले यसलाई घरिघरि आगोमा र पानीमा फालेको छ। तर तपाईँले केही गर्न सक्नुहुन्छ भने हामीमाथि दया राख्नुहोस्, हामीमाथि दया राख्नुहोस् र हामीलाई सहायता गर्नुहोस्। सो यो केटालाई चाहिँ यो स्पिरिटले चाहिँ कहिलेदेखि सताएको थिएछ भन्दाखेरि चाहिँ बाल्यकालदेखि नै सताएको थिएछ। अनि बाल्यकालदेखि नै सताएको कारणले गर्दाखेरि यो फ्यामिलीको स्ट्रङ म्यान थियो। यो परिवारभित्र यो केटामा चाहिँ त्यो स्ट्रङ म्यानले रुल गरिरहेको थियो, राज्य गरिरहेको थियो। सो यो मान्छेको घरमा एउटा समस्या छ, उसको परिवारमा यो नानी जन्मेकोदेखि चाहिँ त्यो बलियो मान्छेले चाहिँ उसलाई समातेर राखिरहेको थियो। अनि यो नानी के थियो? यो चाहिँ बहिरो थियो, गुङ्गा थियो, बोल्नु पनि सक्दैन थियो। सो जब त्यो स्पिरिट आउँथ्यो त्यसले चाहिँ उसलाई कराकुरुक पार्थ्यो त्यो बलियो मान्छेले। अनि के हुन्थ्यो, ऊ भुइँमा पछाडिन्थ्यो अनि फिज काट्थ्यो, एज if उसलाई कसैले बाँधेको जस्तै है। प्रभु येशू ख्रीष्टको अगाडि पनि त्यस्तै भइरहेको छ। यहाँ भन्दैछ त्यसले चाहिँ 22 पद हेर्नुहोस्, अनि यसलाई नाश पार्न यसलाई घरिघरि आगोमा र पानीमा फालेको छ, तर तपाईँले केही गर्नु सक्नुहुन्छ भने हामीमाथि दया राख्नुहोस् र हामीलाई सहायता गर्नुहोस्। येशूले उसलाई भन्नुभयो, तिमी विश्वास गर्न सक्छौ भने विश्वास गर्नेको लागि सबै कुरा सम्भव छ। सो प्रभुले भन्नुभयो, तिमी विश्वास गर्न सक्छौ भने चाहिँ तिमी विश्वास गर्नुको लागि चाहिँ सबै कुरा सम्भव छ। अब हेर्नुहोस् है, शत्रुले नि कहाँ गेम खेल्छ। तपाईँको परिवारमा एउटा कुनै छोरा छोरी या पति या पत्नी है हो, त्यस्तै यही स्पिरिटले बाँध्यो भने चाहिँ है उसलाई शत्रुले काराकुरुक पारिरहेको हुन्छ। अनि हामी चाहिँ विश्वासै गर्न सक्दैनौँ त्यसलाई। ल अब यो चेन्ज नहुने रहेछ प्रभु, बरु भन्दा यसलाई उठाइदिनुहोस्, यसलाई उठाइदिनुहोस् कि मलाई उठाइदिनुहोस्। हामी त्यस्तो प्रकारको सोचहरूलाई लिएर आउँछौँ। तर प्रभुले के भन्नुभयो भने चाहिँ यदि तिमी विश्वास गर्छौ भने चाहिँ विश्वास गर्नेको लागि चाहिँ सबै कुरा सम्भव छ, सम्भव छ। तर फर्स्ट प्रब्लम चाहिँ के छ भने उसले विश्वास नै गर्न सक्दैन, पहिलो समस्या चाहिँ। सो यहाँ भन्दैछ, अनि तुरन्तै त्यस केटाको बाबुले कराएर आँसुसित भन्यो, प्रभुजी म विश्वास गर्छु, मेरो अविश्वासलाई सहायता गर्नुहोस्। सो उसले भन्दैछ, म विश्वास गर्छु, अब मलाई सहायता गर्नुहोस्। जब येशूले मानिसहरूलाई एकसाथ दगुर्दै आइरहेको देख्नुभयो, तब उहाँले त्यस अशुद्ध आत्मालाई यसो भन्दै हकार्नुभयो, ए गुङ्गो र बहिरो आत्मा, म तँलाई आज्ञा गर्छु, यसबाट निस्की र यसभित्र फेरि कहिले नपस। अनि त्यो आत्मा चिच्चाएर त्यसलाई बेसरी मडार मरुर पारेर त्यसबाट निस्कियो। अनि त्यो मरेको जस्तै भयो, यहाँसम्म कि धेरैले त यो मरेछ भने। तर येशूले त्यसलाई हातमा समात्नु भयो र त्यसलाई उठाउनु भयो, अनि त्यो उठ्यो। अनि उहाँ घरभित्र पस्नु भएपछि उहाँको चेलाहरूले एकान्तमा सोधे, हामीले चाहिँ त्यसलाई किन निकाल्न सकेनौँ? अब त्यति बेला चेलाले सोध्दैछ, हामीले चाहिँ किन निकाल्न सकेनौँ? चेलाहरूले पनि कोसिस गरेको थियो, तर यो स्ट्रङ म्यान निस्किन सकेन त्यो नानीबाट। अनि चेलाहरूले सोध्दैछ, किन चाहिँ यो स्ट्रङ म्यानलाई हामीले जित्न सकेनौँ भन्दाखेरि चाहिँ, अनि उहाँले तिनीहरूलाई भन्नुभयो, यस किसिमको चाहिँ प्रार्थना र उपवासद्वारा बाहेक अरू कुनै उपायद्वारा निस्किँदैन। अब दानियलले नि जब यो कुरालाई बुझे नि, दानियलको किताब 9 अध्यायको 3 पदमा भन्दैछ, म उपवास साथ खरानी, उपवास साथ भाङ्रा ओढेर खरानी धसी प्रार्थना र अन्तर्विन्ती गर्दै परमेश्वरतर्फ फर्के। यो ठुलो कुरा छ। सो तपाईँले दानियलको किताब 9 अध्यायको 3 पदमा के लेख्नुहोस् भने, मर्कुस 9 को 29 मात्रै नलेख्नुहोस् तपाईँले, इनफ्याक्ट 14 देखि लिएर 29 लेख्नुहोस्। त्यो डल्लै पढ्यो भने मात्रै बुझ्छ। अहिले बुझ्नुभयो तपाईँहरूले यो पढ्दै गर्दाखेरि? सो कुन चाहिँ स्पिरिटले चाहिँ काम गरिरहेको थियो त्यो फ्यामिलीमा चाहिँ? डेफ एन्ड डम स्पिरिट थियो नि, बहिरो र गुङ्गो आत्मा थियो।
त्यो चाहिँ त्यो घरको स्ट्रङ म्यान थियो। यो नानीभित्र चाहिँ एउटा स्पिरिट थियो, त्यो चाहिँ कस्तो थियो अरे? गुङ्गो र बहिरो। अब तपाईँले गुङ्गो र बहिरोलाई प्रार्थना गर्दाखेरि पनि उसले कान त सुन्दैन अन्त है। यीशु ख्रीष्टको नाम लु स्वीकार गर भने मुखले स्वीकार पनि गर्नु सक्दैन। अब त्यो त इम्पोसिबल भयो नि, कसरी डिल गर्नु त्यसलाई? तर त्यसलाई चाहिँ कसरी डिल गर्नु पर्दो रहेछ भन्दाखेरि चाहिँ त्यसलाई चाहिँ उपवास बसिकन प्रार्थना गर्नु पर्दो रहेछ। सो प्रभु यीशु ख्रीष्टको लाइफमा चाहिँ प्रभु चेलाहरूले किन सकेन? किनभने चेलाहरू उपवास बस्दैन थियो। टु this point चेलाहरू उपवास नै बस्दैन थियो। अनि प्रभु यीशु ख्रीष्टलाई सोधेको पनि छ, तपाईँको चेलाहरू किन उपवास बस्दैन भन्दाखेरि प्रभु यीशु ख्रीष्टले एन्सर पनि दिनुभयो, दुल्हा साथमा हुँदाखेरि चाहिँ कहिले जन्ती चाहिँ भोकै बस्छ, उपवास बस्छ भनेर सोधेको छ है। तर प्रभु यीशु ख्रीष्ट आफ्नै लाइफमा चाहिँ के थियो? उपवास र प्रार्थना थियो। He had prayer and fasting. हेर्नुहोस् है, त्यो चाहिँ नि, त्यो चाहिँ पावर हो, उपवास र प्रार्थनाको साथ। तर उपवास र प्रार्थनाको साथमा हामीले जब विश्वासको प्रार्थना गर्छौँ, अघि प्रभुले भन्नुभयो है, सो तिनवटा कुरा चाहिँ एक्टिभ हुनुपर्दो रहेछ। नम्बर 1 विश्वास, नम्बर 2 उपवास, नम्बर 3 प्रार्थना। सो चेलाहरूले चाहिँ त्यो ठाउँमा चाहिँ विश्वासद्वारा मात्रै काम गरिरहेको थियो, तर यहाँ चाहिँ अझै दुईवटा कुरा चाहिएको थियो है, उपवासको प्रार्थना चाहिएको थियो। So that is the power of fasting and praying. तर तपाईँले सही उपवास बस्न जरुरी छ। उपवास भनेको चाहिँ अब यसै 58 अध्याय हामीले सिकिसकेका छौँ, अब त्यहाँ लान चाहदिनँ। साँचो उपवास चाहिँ के हो भनेकन प्रभुले हामीलाई सिकाउनु भएको छ। सो त्यो साँचो उपवास बसिकन जब हामी प्रार्थना गर्छौँ त्यति बेला चाहिँ डेफ एन्ड डम स्पिरिट जुन चाहिँले चाहिँ त्यो घरलाई राज्य गर्दै थियो। सो तिनवटा ठाउँमा त्यो बलियो मान्छेले राज्य गरेको रहेछ। कहाँ कहाँ रहेछ? घरमा, सहरमा अनि राज्यमा। सो प्रभु यीशु ख्रीष्ट जब आउनुभयो, यो घरको स्ट्रङ मानिसलाई के गर्नु प्रभुले? त्यसलाई बाइन्ड गर्नुभयो है, त्यसलाई कमान्ड गर्नुभयो, त्यसलाई आज्ञा गर्नुभयो। अनि जब प्रभुले आज्ञा गर्नुभयो त्यो चाहिँ हटेर गयो त्यसबाट है। सो दानियलले यहाँ के गर्दैछ? दानियलको किताब 9 अध्यायको 3 पदमा यसरी लेखेको छ, यसकारण म उपवास साथ भाङ्रा ओढेर खरानी धसी प्रार्थना र अन्तर्विन्ती गर्दै परमप्रभुतर्फ फर्के। सो दानियलले जब थाहा पायो अब यजेरमिया 25:11 पद चाहिँ अब पुरा हुने समय आयो, अनि उसलाई थाहा थियो त्यो पुरा हुने समयलाई चाहिँ शत्रुले के गर्छ, जहिले पनि रोक्नु चाहन्छ, रोक्नु चाहन्छ। किनभने अब लिगली त्यो टाइम पुरा भएपछि चाहिँ शैतानले पनि छोड्नुपर्छ त्यो ठाउँलाई है, त्यसको टाइम पुरा भएपछि चाहिँ। सो अब मर्कुसको किताब 1 अध्यायमा, अनि सरी मर्कुस होइन, मत्तीको किताब 8 अध्यायमा नि शैतानले के भनेको छ हेर्नुहोस् है, भूतात्माले प्रभु यीशु ख्रीष्टलाई के भनेको छ। मत्तीको किताब 8 अध्यायमा आउनुहोस्, त्यहाँ के भनेको छ भन्दाखेरि चाहिँ 8 अध्यायको 29 पदमा, 8 अध्यायको 29, मत्ती 8:29 तिनीहरूले यसो भन्दै चिच्याए, हे परमेश्वरको पुत्र, तपाईँको हामीसँग के सरोकार? हाम्रो समय नपुगी हामीलाई कष्ट दिन तपाईँ यहाँ आउनुभएको हो। सो त्यसले पनि त्यसको समयलाई त फुल्ली क्लेम गर्छ नि, तर त्यसले चाहिँ त्यतिमा अड्किँदैन, त्यो चाहिँ त्यतिमै अड्किँदैन, तर त्यो चाहिँ समय सकेर पनि बस्न चाहन्छ। समय सकेर पनि टाइम सक्यो त्यहाँदेखि के गर्छ, कतिजना किरायवालाहरू त्यस्तै हुन्छ नि है, घरमा किरायमा बसेको हुन्छ, एउटा घर मालिकले किराय दिएको छ अनि ऊ बसेको छ, उसको किरायको समय सक्यो तर पनि ऊ बस्छ, अनि कतिले गएर कोर्टमा मुद्दा पनि हाल्छ है। त्यस्तै खालके एकदमै के भन्नु मुद्दा गर्ने किरायवाला जस्तै, उसको घर त होइन नि त्यो, उसको घर होइन त्यो, तर उसले कोर्टमा गएर मुद्दा हालेर उसले लड्ने कोसिस गर्छ। सुन्नुहोस् है, सो शैतान पनि नि त्यसरी नै एउटा मान्छेको जीवनमा स्ट्रङ, त्यसको टाइम, त्यसले एउटा टाइमभरि रुल गर्दै थियो। सो इजरायलको केसमा चाहिँ कति कति वर्षको थियो त्यो टाइम लाइन? 70 इयर्सको थियो। सो दानियलले यो कुरालाई जानेको कारणले गर्दाखेरि त्यो डेफ एन्ड डम स्पिरिट जो चाहिँ राज्यको स्तरमा थियो, अब त्योसँग लडाइँ लड्दै गर्दाखेरि दानियललाई थाहा थियो त्यो चाहिँ जहिले पनि उपवास र प्रार्थनादेखि सुरु हुनुपर्छ। सो उसले चाहिँ त्यसमा दोष लगाएको छैन, तर दोष मानिलिएको छ। सो अब मैले त केही पनि गरेको थिइनँ, म त राम्रै थिएँ नि, हामी चाहिँ हो त्यसो गर्छौँ, दोष हालाहाल गर्छौँ, दोष हालाहाल गर्छौँ।
तर वास्तवमा हामीले चाहिँ दोषलाई एड्रेस गर्न जानुपर्छ। सो यही हो स्ट्राटेजी। तपाईँले घरको लेभलमा पनि त्यो डेफ एन्ड डम स्पिरिटलाई तपाईँले देख्नु हुँदैछ भने चाहिँ प्रभु येशू ख्रीष्टले के भन्नुहुँदैछ, यस्तो किसिमको चाहिँ है, मत्ती मर्कुस 9:29, अब कतिवटा बाइबलमा त यस्तो किसिमको बिना प्रार्थना निस्किँदैन मात्रै लेखेको छ, उपवास भन्ने हटाइदिएको छ, किनभने शत्रुलाई थाहा छ नि उपवासको शक्ति चाहिँ के हो भनिकन। सो वचनले के भन्दैछ, अनि मर्कुस 12:29 यस किसिमको चाहिँ, मर्कुस 9:29, माफ गर्नुहोस् है, मर्कुस 9:29, यस किसिमको चाहिँ प्रार्थना र उपवासद्वारा बाहेक अरू कुनै उपायले निस्कन सक्दैन। सो दानियलले के गर्दैछ, अब हेर्नुहोस्, दानियलको किताब 9 अध्यायमा चाहिँ उसले उपवास प्रार्थना गर्दै परमेश्वरतर्फ फर्क्यो। First step. अब स्पिरिचुअल ऱ्याममा चाहिँ शत्रुलाई बान्नु हो भने त्यसलाई पनि लिगली बान्नुपर्छ, लिगली, कानुनी रूपमा। सो फर्स्ट थिङ चाहिँ तपाईँको उपवास र प्रार्थनालाई शत्रुले च्यालेन्ज गर्नु पाउँदैन। अब स्ट्रङ म्यानलाई बाइन्ड गर्दै गर्दाखेरि त्यसले गर्दाखेरि तपाईँलाई उपवास बस्नु दिँदैन, तपाईँलाई प्रार्थना गर्नु दिँदैन, उपवासको प्रार्थना त झन् गर्नै दिँदैन, गर्नै दिँदैन। सो कतिजना उपवास बस्छ तर प्रार्थना गर्दैन, कतिजना प्रार्थना गर्छ तर उपवास बस्दैन। तर उपवासको प्रार्थना पहिलो कानुनी अधिकार, फर्स्ट लिगल राइट। सो अब हाम्रो यो कुराहरूमा हामी कमजोर भएका छौँ भने अब हामी गियर अप गर्न थालौँ, बनाउन थालौँ। होइन भने चाहिँ नि, ए मेरो छोरा बहिरा, मेरो छोरा लाटा गुङ्गा, यसलाई शत्रुले कडाक कुरुक पार्छ, यो कहिले मर्छ है, यसकोमा पनि लगे, फलानाकोमा पनि लगे, अनि प्रार्थना गर्ने मान्छेहरूको कम्प्लेन गर्दै गरेको हुन्छ हामी। सुन्नुहोस्, तपाईँकोमा छ साँचा, you have the keys. आजदेखि हामी वाइजली चलाउन थालौँ, आजदेखि हामी यसलाई सही प्रकारले चलाउन थालौँ। दानियलको किताब 9 अध्यायमा आउनुहोस् फेरि। सो मेरो अगाडि यहाँ 4-5वटा बाइबल खोलेर आज म तपाईँसँग बोल्दैछु, तपाईँले पनि बुकमा राख्नुहोस्। दानियलको किताब 9 अध्यायमा आउनुहोस्। यहाँ भन्दैछ, अब 4 पद हेर्नुहोस्, उसले त्यसरी प्रार्थना गरेर परमेश्वरतर्फ फर्क्यो। अब ऊ परमेश्वरतर्फ फर्क्यो, परमप्रभुतिर फर्क्यो भनेको छ है। उसले उसको अनुहारलाई परमेश्वरतर्फ फर्क्यो अनि उसले के भन्दैछ, उसले मैले उपवास अनि प्रार्थना गरिकन म परमेश्वरतर्फ फर्किएँ। दोस्रो इतिहास 7:14 के भनेको छ, यदि मेरो प्रजा, मेरो नाउँ दिएको प्रजा चाहिँ आफ्नो दुष्टतालाई त्यागिकन मतर्फ फर्किन्छ भने है म तिनीहरूको प्रार्थना सुन्छु। सो दानियल के गर्यो, दोस्रो इतिहास 7:14 पद अनुसार ऊ परमेश्वरतर्फ फर्के भनेर लेखेको छ। सो तपाईँले यहाँ दोस्रो इतिहास 7:14 पद लेख्नुहोस्, ऊ परमेश्वरतर्फ फर्क्यो। मैले पाप स्वीकार गर्दै परमप्रभु मेरा परमेश्वरलाई प्रार्थना गरेँ। सो दानियलले के गर्दैछ, उसले पाप स्वीकार गरिकन उसले प्रार्थना गर्दैछ अनि उसले भन्दैछ, हे परमप्रभु महान र भययोग्य परमेश्वर, जसले उहाँलाई प्रेम गर्ने र उहाँको आज्ञा पालन गर्ने सबैसँग तपाईँ करार पुरा गर्नुहुन्छ। सो दानियलले उसको प्रार्थनामा परमेश्वर को हुनुहुन्छ, हु is God है, त्यो कुरालाई जानिरहेको छ। उसले केलाई क्लेम गर्दैछ भने परमेश्वरको करारलाई, कभनेन्टलाई है, करारलाई प्रार्थना गर्दैछ। I prayed to the Lord my God and made confession saying, O Lord, the great and awesome God who keeps covenant and steadfast love to those who love him and keep his commandments. So दानियलले अब लिगली प्रार्थना गर्दैछ। दानियल आफै पनि परमेश्वरको आज्ञालाई पालन गर्ने व्यक्ति थियो। अब वचनमा के भनेर लेखेको छ भने हामीले सधैँ पढ्छौँ हितोपदेश 29मा, अनि त्यहाँ के भनेर पढ्छौँ भने परमेश्वरको व्यवस्थालाई नमान्ने मान्छेको प्रार्थना पनि परमेश्वरको अगाडि कस्तो हुन्छ, घिनलाग्दो हुन्छ भनेको छ। जब एउटा मान्छेले नि परमेश्वरको व्यवस्थालाई मान्दैन, त्यो मान्छेको प्रार्थना पनि परमेश्वरको अगाडि घिनलाग्दो हुन्छ। तर जब हामी परमेश्वरको कुरालाई मान्छौँ त्यति बेला के हुन्छ भने त्यो प्रार्थना चाहिँ परमेश्वरको अगाडि स्वीकार्य हुन्छ। ए सरी, मैले 29 भनेको छु, हितोपदेश 28:9 पदमा। सो यदि कसैले व्यवस्थाप्रति आफ्नो कान बन्द गर्छ भने त्यसको प्रार्थना समेत पनि घृणित हुन्छ। सो दानियलले भन्दैछ, उसले क्लेम गर्दैछ, अब लिगली क्लेम गर्दैछ। उसले के भन्दैछ है, तपाईँ चाहिँ कस्तो परमेश्वर हुनुहुन्छ भन्दाखेरि चाहिँ तपाईँ चाहिँ यस्तो परमेश्वर हुनुहुन्छ जसले चाहिँ उहाँलाई प्रेम गर्ने र उहाँको आज्ञा पालन गर्नेसँग चाहिँ तपाईँले आफ्नो सबैसँग प्रेमको करारलाई तपाईँले के गर्नुहुन्छ, पुरा गर्नुहुन्छ। सो दानियल लफुली आउँदैछ।
नियमपूर्वक यो एउटा प्रार्थनाको क्रमभित्र पस्दैछ। अनि उसले भन्दैछ अब हामीले पाप गरेका छौँ। उसले भनेन मेरो बुढाले पाप गरेको छ, उसले भनेन मेरो बुढीले पाप गरेको छ, यसले गर्दा नि त्यसले गर्दा नि। तिमीहरूको उपवासको दिन चाहिँ कस्तो छ? एका दोस्रोलाई दोष हालाहाल गर्ने भनेको छ नि यशैयाको 58 अध्यायमा है, झगडा पर्ने उपवास बस्छौ तिमीहरू। तर उसले यहाँ झगडा पर्ने उपवास बसेको छैन। उसले के भन्दैछ? हामीले पाप गरेका छौँ र गल्ती गरेका छौँ। सो उभिँदैछ ऊ धाँधोमा, एउटा ग्यापमा उभिएर भन्दैछ हामीले पाप गरेका छौँ, हामीले गल्ती गरेका छौँ, हामी दुष्ट भएका छौँ र बागी बनेका छौँ, हामी तपाईँको आज्ञा र धार्मिक नियमहरूबाट तर्किएका छौँ। अब उसले चाहिँ नि त्यो लिगल ग्राउन्डलाई बुझ्दैछ। पाँचवटा कुरा भन्यो दानियलको किताब 9 अध्यायको 5मा। नम्बर 1 उसले भन्दैछ हामीले पाप गरेका छौँ। नम्बर 2 उसले भन्दैछ हामीले गल्ती गरेका छौँ। नम्बर 3 उसले भन्दैछ हामी दुष्ट भएका छौँ। नम्बर 4 हामी बागी बनेका छौँ। र नम्बर 5 हामी तपाईँको आज्ञा र धार्मिक नियमहरूबाट तर्केका छौँ। दानियलले चाहिँ कसैलाई दोष लगाउने प्रार्थना गरेन, तर दानियलले एउटा जिम्मा लिने प्रार्थना गर्दैछ। अनि अब अझै भन्दैछ हामीले तपाईँको सेवक र अगमवक्ताहरूको कुरामा ध्यान दिएनौँ, जसले तपाईँको नाममा हाम्रो राज्यहरू, हाम्रा प्रधानहरू र हाम्रा पिता पुर्खाहरू र देशका सबै मानिसहरूसँग बोलेका थिए। सो उसले के भन्दैछ? उसले कन्फेस गर्दैछ प्रभुको अगाडि। उसले के भन्दैछ? हामीले तपाईँको अगमवक्ताहरूको कुराहरूमा ध्यान दिएनौँ। जसले चाहिँ के गरेको थियो? हाम्रो राज्यहरू, हाम्रो प्रधानहरू, हाम्रो पिता पुर्खाहरू र देशका सबै मानिसहरूसँग बोलेका थिए, उनीहरूलाई सम्झाएको थियो, भनेको थियो, हामीले ध्यान दिएनौँ। अनि उसले अब परमेश्वरको चरित्रलाई फेरि भन्दैछ। अब यो उसले स्टेप बाई स्टेप अब के गर्दैछ? यो एउटा प्रार्थना मात्रै थिएन, यो चाहिँ एउटा लिगल, एउटा कानुनी, के भन्नु, एउटा कानुनी तौरले उसले शत्रुलाई बाँध्ने कुरालाई गर्दै थियो। जबसम्म हाम्रो जीवनमा शत्रुलाई हामीले फुटहोल्ड दिइरहेका छौँ है, तबसम्म चाहिँ हाम्रो प्रार्थनाहरू पनि दोष लगाउने, शरीरको कुरासँग प्रेरित भएको माग्ने, त्यस्तो खालको मात्रै हामी प्रार्थना गर्छौँ। तर दानियलले के भन्दैछ भने उसले यसरी भन्दैछ, 7 पद हेर्नुहोस्, परमप्रभु तपाईँ धर्मी हुनुहुन्छ, तर तपाईँप्रति विश्वास भएको विश्वासघातको कारणले सबै देशहरूमा छरपष्ट पारिएका नजिक र टाढा बस्ने हामी यहुदाका मानिसहरू, यरूशलेम र इजरायलका जनताहरू लाजले ढाकिएका छौँ। अब ऊ चाहिँ परमेश्वरको अगाडि आउँदैछ, तपाईँ चाहिँ धर्मी हुनुहुन्छ, तर हामी चाहिँ कस्तो भयो? हामी चाहिँ विश्वासघाती भयो। मानिलिँदैछ। वचनले भनेको छ तिम्रो दोष लुकायो भने तिम्रो उन्नति हुँदैन, तर त्यसलाई तिमीले मानिलियौ भने तिमीले के पाउँछौ? कृपा दृष्टि पाउँछौ। सो त्यो कृपा दृष्टिलाई उसले, परमेश्वरको कृपा दृष्टिलाई उसले के गर्दैछ भन्दाखेरि उसले क्लेम गर्दैछ। हामी चाहिँ के भन्छ, ओ प्रभु म तपाईँको दयालाई क्लेम गर्छु। तर त्यो दयालाई क्लेम गर्नु चाहिँ दया क्लेम गर्नु, दया क्लेम गर्छु भनेर हुँदैन रहेछ। त्यो चाहिँ कसरी हुँदो रहेछ भन्दाखेरि चाहिँ हामीले मानिलिँदो रहेछौँ हाम्रो विश्वासघातलाई। प्रभु म चाहिँ विश्वासघाती भयो, हामीले तपाईँको कुरालाई मानेनौँ, त्यसले गर्दाखेरि हामी आज यो अवस्थामा परेका छौँ। टाढो हामी बस्ने सबै मानिसहरू के भएका छौँ? हामी चाहिँ लाजले ढाकिएका छौँ। अनि उसले भन्दैछ, हे परमप्रभु, हामी र हाम्रा राजाहरू, हाम्रा प्रधानहरू र हाम्रा पिता पुर्खाहरू लाजले ढाकिएका छन्, किनकि तपाईँको विरुद्धमा हामीले पाप गरेका छौँ। सो अब के गर्दैछ उसले भन्दैछ, तपाईँको विरुद्धमा we have sinned against you. है, हामी मात्रै होइन, हाम्रो राजाहरू है, हाम्रो सम्पूर्ण मानिसहरू, हामी टाढा नजिक बस्नेहरू, यहुदाका मानिसहरू, यरूशलेम र इजरायलका जनताहरू लाजले ढाकिएका छन्। हामी, हाम्रा राजाहरू, हाम्रा प्रधानहरू, हाम्रा पिता पुर्खाहरू लाजले ढाकिएका छन्। उनले चारवटा क्याटेगोरीलाई बताइरहेको थियो। हामी त्यसरी लाजले ढाकिएका छौँ किनकि तपाईँको विरुद्धमा हामीले पाप गरेका छौँ, हामी उहाँको विरुद्धमा बागी भएका छौँ। यद्यपि परमप्रभु हाम्रा परमेश्वर कृपालु र क्षमाशील हुनुहुन्छ। सो समस्यालाई चाहिँ अब जरामा गइकन एड्रेस गर्दछ। दानियल आफै त धर्मी मान्छे थियो नि, उसलाई के लागिरहेको थियो त्यसरी प्रार्थना गर्नु? आफैमा धर्मी थियो, तर नि ऊ राज्यको लागि उठ्दै थियो। हेर्नुहोस् है, हामी थुप्रोपल्ट नि किन प्रार्थना गर्नु सक्दैनौँ भने चाहिँ हामी भन्छौँ, ओ म त धर्मी छु नि, मैले किन प्रार्थना गर्नु भनिकन। होला दानियल पनि यहाँ धर्मी थियो, तर दानियल चाहिँ के गर्दैछ, उसले अब त्यो ग्यापमा उभिकन उसले रिप्रेजेन्ट गर्दैछ। सो यो चाहिँ नि शत्रुलाई लिगल्ली बाइन्ड गर्नु हो। अब जब हामी धाँधोमा उभिएर प्रार्थना गर्दै गरेको हुन्छौँ, यो प्रार्थनालाई थुप्रोजनाले दोष लगाउँछ, थुप्रोजनाले दोष लगाउँछ। दोष लगाउनुको उद्देश्य चाहिँ के हो भन्नुहोस् त, शत्रुले यो प्रार्थनालाई पुरा भएको हेर्न चाहँदैन। शत्रुले चाहँदैन कि यो प्रार्थनाद्वारा विजय आओस् भनिकन। सो त्यो विजय नआउन दिनको लागि चाहिँ त्यसले समहाउ दोष लगाउन चाहन्छ, समहाउ त्यसले केही कुरा भन्न चाहन्छ। तर त्यसको बिचमा हामी हार्यौँ, हामी कमजोर भयो भने चाहिँ के हुन्छ भने हामी एक दोस्रोलाई हेट गर्न थाल्छौँ। त्यहाँदेखि हामी जिम्मा लिँदैनौँ। तर दानियलले चाहिँ के गर्दैछ भन्दाखेरि दानियलले चाहिँ त्यो कुरालाई मानिलिँदैछ। अब हामीले चाहिँ के गर्यौँ, हामीले चाहिँ मानेनौँ। तर उसले अब 9 पदमा भन्दैछ, हामी तपाईँको विरुद्धमा बागी भएका छौँ, यद्यपि हाम्रो परमेश्वर कृपालु र क्षमाशील हुनुहुन्छ। सो बागी भयो, रिबेलियस भयो। रिबेलियन चाहिँ मन्त्रतन्त्रको पाप हो नि त। बागी हुनु चाहिँ, हट्टी हुनु चाहिँ, अनाज्ञाकारी हुनु चाहिँ मन्त्रतन्त्रको पाप हो, टुनामुनाको पाप हो। सो यहाँ के भन्दैछ, हामी चाहिँ हो त्यो भएका छौँ, हामीले परमप्रभु हाम्रो परमेश्वरको आज्ञा पालन गरेका छैनौँ र उहाँको सेवक अगमवक्ताहरूद्वारा दिएका नियमहरू पनि मानेका छैनौँ। अब दानियल आफैले त सबै मानिरहेको थियो, सबै कुरा मानिरहेको थियो, तर दानियलले एज अ होल नेसनको लागि उसले रिपेन्ट गर्दैछ। सो त्यसले गर्दाखेरि प्रार्थना गर्ने एक्लै व्यक्ति छ, तर उसको शब्द चाहिँ के छ, एक वचन छैन, के छ, बहुवचन छ। उसले भन्दैछ हामीले गरेका छौँ, हामीले भङ्ग गरेका छौँ। अब त्यहाँदेखि चाहिँ के भएछ भन्दाखेरि, यसकारण परमेश्वरको सेवक मोसाको व्यवस्थामा उल्लेखित सराप र शपथ गरिएका फैसलाहरू हामीमाथि खनाएका छन्, किनकि तपाईँको विरुद्धमा हामीले पाप गरेका छौँ। प्रार्थना गर्ने दानियल एक्लै छ, यहाँ सद्रक मेशक अबेदनगो छ भनेर भनेको छैन। दानियल एक्लै छ। उसले यहाँ म प्रार्थना म थिएँ भनेर भनेको छ, सुरु चाहिँ त्यसरी गरेको छ। है, म के गर्दै थिएँ, म दानियल भनेर लेखेको छ नि 2:2, 9:2, उनका राज्यको प्रथम वर्षमा म दानियलले भन्दैछ नि। सो दानियल एक्लै थियो प्रार्थना गर्ने, तर उसले चाहिँ नि हामी भनिकन सम्बोधन गर्दै थियो। अनि मैले तपाईँलाई अघि भन्दै थिएँ, तीनवटा स्तरको प्रार्थनाहरू छ। एउटा चाहिँ पारिवारिक स्तरको छ, अर्को चाहिँ तपाईँको राज्यको सहरको स्तरको छ, अनि अर्को चाहिँ राज्यको स्तर। सो दानियलले गर्दै गरेको प्रार्थना चाहिँ राज्य किङडम लेभलको प्रेयर थियो। तर यही प्रार्थनालाई चाहिँ यदि म घरमा उभिकन प्रार्थना गर्न थाल्छु भने चाहिँ नि अब यो प्रार्थनाले चाहिँ परिवर्तन ल्याउँछ। तर अब तपाईँको लोग्ने होला, या तपाईँको श्रीमान होला, तपाईँको नानी होला, या तपाईँको पत्नी होला, या पत्नी होला, या तपाईँको श्रीमती होला, है, समस्या भइरहेको होला नि त। सो समस्या हुँदाखेरि मान्छेले चाहिँ के भन्छ, कतिले चाहिँ अब म छुट्टिन्छु, विवाहबाट छुट्टिन्छु, है, त्यो खालको ठाउँमा पुग्छ, त्यस्तो खालको निष्कर्षमा पुग्छ। किनभने उतापट्टिको मान्छेले चाहिँ यस्तो व्यवहार देखाइरहेको छ, तर त्यो मान्छेले देखाएको व्यवहार होइन, ऊ भित्र काम गर्ने एउटा आत्मा छ नि त। अब त्यो आत्मा छ भने चाहिँ के हुन्छ, हामी मान्छेलाई नै घृणा गर्न थाल्छौँ। है, पतिले पत्नीलाई छोयो भने पनि उसले घृणाको दृष्टिले भन्छ, ओ तिमी अशुद्ध छौ, अछुत छौ, त्यस्तो खालके हो। त्यो गर्दाखेरि चाहिँ नि हामी लडाइँमा हारिरहेको हुन्छौँ, लडाइँमा हारिरहेको हुन्छ। सुन्नुहोस् है, त्यति बेला चाहिँ नि हामी सही प्रकारले लडाइँ लड्नुपर्छ। उसले के गर्दैछ, उसले चाहिँ अब त्यो ठाउँमा प्रार्थना गर्दैछ, है मेरो पत्नी कस्तो नराम्रो भनेर गएर नि अर्काको निन्दा गरिरहेको छैन, अर्कालाई भनिरहेको छैन। मेरो पति कस्तो नराम्रो भनिकन अरूलाई सुनाएको छैन। अब कतिपल्ट स्पिरिचुअल वारफेयरमा चाहिँ के हुन्छ भने नि मान्छेले चाहिँ हो यसरी सुनाउने गर्छ, मेरो पत्नी कति नराम्रो या मेरो पति कति नराम्रो। अनि तपाईँले जुन चाहिँ मान्छेको विरुद्धमा गएर अर्को मान्छेसँग कुरा गर्नुभयो भने त सुन्नेले त के सम्झिन्छ, उसको पत्नी नै नराम्रो हो या त उसको पति नै नराम्रो हो। अनि के गर्नु थाल्छ, अब उसको पतिको विरुद्धमा पो प्रार्थना गर्नु थाल्छ। हेर्नुहोस् है, मान्छेको विरुद्धमा चाहिँ हामीले कहिले पनि प्रार्थना गर्नु हुँदैन, त्यो चाहिँ विचक्राफ्ट प्रेयर बनिन्छ। तर जब ऊ भित्र गर्ने त्यो स्पिरिट छ है, त्यो स्पिरिटको विरुद्धमा हामी प्रार्थना गर्छौँ, त्यो प्रार्थनाले चाहिँ शत्रुलाई चाहिँ बान्नु थाल्छ ऊ भित्र भएको। सो दानियलले कसैलाई दोष नलगाइकन के गर्दछ, उसले सही प्रार्थना गर्दछ। अब सुन्नुहोस् है, हामी नेक्स्ट लेभल अफ प्रेयरमा पुग्नु हो भने चाहिँ यो कुरालाई हामीले पनि सिक्नुपर्छ। मान्छेलाई दोष लगाउनु चाहिँ समस्याको समाधान होइन।
मान्छेलाई उसले फलानुले गर्दा, त्यसले गर्दाखेरि यसले भड्कायो होला, त्यसले भड्कायो होला, यो त्यो चाहिँ समस्याको समाधान होइन। दानियलले चाहिँ भन्दैछ, अब उसले के भन्दैछ, तपाईँको आज्ञा पालन 11 पदलाई तपाईँको आज्ञा पालन अस्वीकार गरी सम्पूर्ण इजरायलले तपाईँको व्यवस्था भङ्ग गरेको छ र तपाईँदेखि टाढा भएका छन्। उसले उसको प्रार्थनालाई बिस्तारै बिल्डअप गर्दैछ, बिल्डअप गर्दै भन्दैछ सम्पूर्ण इजरायलले भङ्ग गरेको छ र तपाईँदेखि के भएको छ, टाढा भएको छ। उसले त्यो प्रार्थना गर्दै जाँदैछ। अनि यसकारण परमेश्वरको सेवक मोशाको व्यवस्थामा उल्लेखित श्राप र शपथ गरिएका फैसलाहरू हामीमाथि खन्याएका छन्, किनभने तपाईँको विरुद्धमा हामीले पाप गरेका छौँ। अब यो चाहिँ के थियो, नेसनल सिन थियो। सम्पूर्ण राष्ट्रले नै के गरेको थियो, पाप गरेको थियो। सो जब एउटा नेसनले पाप गर्नु थाल्छ है, त्यो बन्दुवाईमा चाहिँ राम्रै मान्छेहरू पनि पर्छ, फेरि राम्रै मान्छेहरू पनि पर्छ। अनि उसले भन्दैछ कि अब हामीले चाहिँ त्यो आज्ञा पालनलाई नगर्दै गर्दाखेरि चाहिँ त्यहाँ भएको सबै श्राप शपथ गरेको फैसलाहरू चाहिँ हामीमाथि खन्याएका छन्, किनकि हामीले तपाईँको विरुद्धमा पाप गरेको छ। अब दानियल पनि त्यो कैदमा परेर गएको थियो, तर परमेश्वरले दानियल र उसको साथीहरूलाई अलग गर्नुभयो। तीभित्र पनि उनीहरू कैदमा हुँदा हुँदा पनि उनीहरू स्वतन्त्रै थिए, राम्रो पोस्टहरूमा थियो, प्राइम मिनिस्टरको पोस्टमा थियो, राम्रो पोजिसनमा थियो। ऊ त्यतिकै बस्न सक्थ्यो नि, ओके म त धर्मी पनि छु, प्रभुले मलाई सहायता पनि गर्नुभयो, अब it's all right. So कतिजना चाहिँ त्यस्तै छ, लुत जस्तै धर्मी लुत जो चाहिँ सदोम र गमोरामा भएको कुरालाई देखिकन दुखित चाहिँ हुन्छ, तर केही पनि गर्दैन। तर दानियल चाहिँ के थियो भने दानियलले चाहिँ अब त्यहाँ काम गर्दैछ, अब यस्तो डरलाग्दो काम गर्दैछ, उसले हिलोमा मुछेको जस्तै हुँदैछ आफै नै। उसले के भन्दैछ, मानिलिँदैछ व्यवस्थामा उल्लेखित श्राप र शपथ गरिएका फैसलाहरू हामीमाथि खन्याएका छन्, किनभने तपाईँको विरुद्धमा हामीले पाप गरेका छौँ। 12 पद, हामीमाथि ठुलो विपत्ति ल्याएर हाम्रो विरुद्धमा र हाम्रो शासकहरूको विरुद्धमा बोल्नुभएका वचनहरू तपाईँले पुरा गर्नुभएको छ। यरूशलेमसित आकाशमुनि कहिले नगरेको व्यवहार तपाईँ गरिएको छ। मोशाको व्यवस्थामा लेखिए झैँ यी सबै विपत्ति हामीमाथि आएका छन्, तैपनि आफ्ना पापदेखि फर्की तपाईँको सत्यतालाई ध्यान दिएर हामीले परमप्रभु हाम्रो परमेश्वरको कृपा खोजेका छौँ। सो उसले भन्दैछ मोशाको लमा लेखेको एभ्रिथिङ, मोशाको पुस्तकमा लेखेको, मोशाको पुस्तक भनेको चाहिँ ल भनेको नि है, व्यवस्थामा लेखेको एक एकवटा श्राप हाम्रो जीवनमा आएको छ। सो प्रभुले के भन्नुभएको थियो, तिमीहरूले मेरो व्यवस्थालाई होसियारीसँग पालन गर्यौ, त्यसमा तिमीहरू रहिरह्यो भने चाहिँ तिमीहरू के हुन्छौ, पृथ्वीको सबै जातिहरूभन्दा तिमीहरू श्रेष्ठ हुन्छौ, तिमीहरू शिर हुन्छौ, तिमीहरू पुच्छर होइन, तिमीहरूको पिठो मुछ्ने आरीदेखि लिएर है, तिमीहरूको खेतदेखि लिएर, तिमीहरूको फसलदेखि लिएर, वनस्पतिदेखि लिएर, छोराछोरी सबै कुरामाथि आशिष पर्छ भनेको छ। तर यहाँ चाहिँ आशिष देखिएको थिएन। यहाँ चाहिँ के देखिँदैछ, यहाँ चाहिँ श्राप देखिँदैछ। हेर्नुहोस् है, आशिष देखेको छैन, श्राप देखिँदैछ, किनभने परमेश्वरको कुरालाई उनीहरूले भङ्ग गरेको थियो। सो अब त्यो यहाँ भन्दैछ 12 पदमा, हामीमाथि ठुलो विपत्ति ल्याएर हाम्रो विरुद्धमा, हाम्रो शासकको विरुद्धमा बोल्नुभएको वचन तपाईँले पुरा गर्नुभएको छ। सो जब पनि एउटा मान्छेले परमेश्वरको ललाई ब्रेक गर्छ, शैतानले चाहिँ लिगल राइट पाउँछ, त्यसले कानुनी अधिकार पाउँछ, त्यसले बाइन्ड गर्ने अधिकार पाउँछ। थुप्रोपल्ट नि त्यसरी त्यसले लिगल राइट पाउँछ। पावलले नि एक ठाउँ के भनेको छ भने नि, उसले भनेको छ कि म चाहिँ मेरो प्रकाशको घमण्डले नफुलौँ भनेर, मेरो प्रकाशले नफुलौँ भनेर चाहिँ नि मैले चाहिँ परमेश्वरतर्फबाट एउटा सुइरो पाएको छ भनेको छ उसले। उसले के भनेको छ भने नि, म त्यो वचनलाई खोज्दैछु ल, उसले कहाँ भनेको छ भने नि, एउटा सुइरोमा म परेको छु। कहाँ लेखेको छ मैले भेटाइन रहेछ। कतिपल्ट नि हामी हाम्रो प्रकाश थुप्रोपल्ट हामी हाम्रो जीवनमा कतिवटा ठाउँमा हामी फुलिरहेको हुन्छौँ, तर त्यो नफुल्लोस् भनेर चाहिँ नि पावलले पनि भन्दैछ, म चाहिँ त्यो जुन चाहिँ मैले प्रकाश पाएको छु है, त्यो प्रकाशले म चाहिँ नफुल्नु भनिकन एउटा सुइरो ममा परेको छ।
ऊमा परेको थियो। अनि उसले चाहिँ के गर्दैछ, उसले प्रभुसँग हटाइ पनि मागेको थियो तिनपल्ट है, तिनपल्ट उसले हटाइ मागेको थियो, तर त्यो हटेन। कहाँ लेखेको रहेछ भने नि दोस्रो कोरिन्थी 12 अध्यायको 7 पदमा। पावललाई पनि कोही कोही बेला घमण्ड आउँथेछ, अनि त्यो घमण्डले नफुल्लोस् भनेर चाहिँ यसरी लेखेको छ। प्रकाश दोस्रो कोरिन्थी 12 को 7 पदमा पढिदिनु पर्यो यसलाई। यसो भनेर लेखेको छ, सबैले खोल्नुहोस् दोस्रो कोरिन्थी 12 को 7 पदमा। अनि प्रकाशहरूको भरपुरीको कारणले म नापभन्दा बढी नफुलु भनेर मेरो शरीरमा एउटा काँडा अर्थात् शैतानको एउटा दूत दियो, नापभन्दा बढी नफुलु भनेर यो मलाई मुक्काले हान्नको निम्ति दियो। सो अलिअलि घमण्ड आउँछ नि, अहङ्कार, मै हुँ भन्ने आउँदै गरेको हुन्छ नि है। त्यति बेला पनि त्यहाँ पावलले के भन्दैछ, मलाई चाहिँ शैतानको एउटा दूत दियो र नापभन्दा बढी नफुलु भनेर मलाई मुक्का हान्नको निम्ति दियो। उसले चाहिँ के गर्यो, 8 पदमा भन्दैछ, यो मबाट हटोस् भनेर यस कुराको लागि मैले प्रभुलाई 3 पल्ट बिन्ती गरेँ, तर उहाँले भन्नुभयो मेरो अनुग्रह तिम्रो लागि प्रशस्त छ। है, त्यो कुराले नि पावलको जीवनमा उसलाई घरिघरि मुक्का हानिरहँदथ्यो, तर भए पनि हटेको थिएन। सो कतिपल्ट के हुन्छ, हाम्रोमा घमण्ड हुन्छ, ओ म प्रार्थना गर्ने मान्छे, ओ म वचन बोल्ने मान्छे, तर तपाईँको परिवारमा नि शत्रुले लिगल राइट पाइरहेको छ। अनि त्यो चाहिँ कति गर्दा पनि हट्दै हट्दैन। त्यो चाहिँ किन रहेछ भने घमण्डले जबसम्म फुल्लिने क्षमता हाम्रोमा छ नि, तबसम्म चाहिँ त्यो मुक्का हेर्काउने पनि बसिरहेको हुन्छ, छेउमा छेउमा बसिरहेको हुन्छ। सो त्यसले गर्दाखेरि पावलले चाहिँ 3 पल्टसम्म प्रार्थना गरे, प्रभु हटाइदिनुहोस् न यो। प्रभुले के भन्नुभयो, मेरो करुणा तेरो लागि प्रशस्त छ है, my mercy, my grace is sufficient for you. So प्रभुले चाहिँ त्यो कुरा बताउनु भयो, मेरो अनुग्रह चाहिँ तेरो लागि सफिसियन्ट छ। त्यो सफिसियन्ट ग्रेसमा ऊ जिउनु परेको थियो, त्यो सफिसियन्ट ग्रेसमा ऊ रहनु परेको थियो। सो अब यहाँ दानियलको ठाउँमा आउँदैछ म फेरि। सो दानियलले के भन्दैछ, मोसाको व्यवस्थामा लेखिएको सबै विपत्ति हामीमाथि आइपरेको छ। सो जब एउटा मान्छेले परमेश्वरको ललाई ब्रेक गर्नु थाल्छ, उसको जीवनमा विपत्ति आउँछ, विपत्ति आउँछ। अन्त प्रभु येशू ख्रीष्टले के भन्नुभयो, तिमी बाटोमै जाँदाखेरि तिम्रो बादीले तिम्रो विरुद्धमा के मुद्दा चलाएको छ त्यसलाई चाहिँ पहिला तिमीले के गर, सही बनाऊ। होइन भने बादीले तिमीलाई न्यायाधीशको हातमा सुम्पिदिन्छ, अनि न्यायाधीशले तिमीलाई अधिकृतको हातमा सुम्पिदिन्छ, अनि अधिकृतले चाहिँ तिमीलाई झ्यालखानमा हाल्छ भनेको छ। मत्तीको किताब 5 अध्यायको 25 पदमा प्रभु येशू ख्रीष्टले त्यो कुरालाई बताउनु भएको छ। सो प्रभुलाई विश्वास गर्ने मान्छेहरूको घरमा आज समस्या छ है, उनीहरू बन्धनमा बाँधिँदैछ, उनीहरू एउटा दासत्वमा छ। अब त्यो बन्धनमा बाँधिनु, त्यो दासत्वमा आउनुको कारण चाहिँ के रहेछ भन्दाखेरि चाहिँ त्यो बन्धनमा बाँधिनु, दासत्वमा बाँधिनुको कारण चाहिँ यो रहेछ कि उनीहरू चाहिँ उनीहरूको जीवनमा काहीँ न काहीँ शत्रुले एउटा लिगल राइट पाइरहेको छ। सो हामी चाहिँ त्यस्ता समस्यालाई समाधान नगरेर चाहिँ अरूको आँखाको कसिङ्गर निकाल्नेपट्टि जान्छ। प्रभुले के भन्नुभयो, आफ्नो आँखाको मुढालाई निकाल। के कुरामा लिगल राइट पाइरहेको छ शत्रुले? सजिलो छ नि, मैले मेरो पत्नीलाई दोष लाउनु सजिलो छ, मेरो पत्नीले मलाई दोष लाउनु सजिलो छ, दोष हालाहाल गर्नु। तर दोष हालाहाल गर्दा त शत्रु त त्यहीँ नै बसिरहेको छ नि। तर हामी पति पत्नी नै मिलिकन है त्यो दोषलाई चाहिँ समाधान गर्नु थाल्यो, परिवार नै मिलिकन त्यो दोषलाई चाहिँ समाधान गर्नु थाल्यो भने के हुन्छ, शत्रुको कानुनी अधिकार भत्किन्छ। छोराछोरी आमा बाउको विरुद्धमा, आमा बाउ छोराछोरीको विरुद्धमा एका दुसरासँग लडन त लडिरहेको छ। तर यदि आज हामीले हाम्रो परिवारभित्र भएको कुरा, मेरै तपाईँ प्रार्थना गर्ने मान्छे होला नि, तर तपाईँ बोल्नै जान्दैन, च्याठेर बोल्छ है, मुख पड्काएको पड्काएको गर्छ है, रिस उठेपछि कालो हुन्छ अँध्यारो। अब त्यो छ नि, अझै पनि कालो रहेछ त अँध्यारो है, मुख थाम्नै नसक्ने रिस रहेछ त। अन्त त्यहाँ चाहिँ लिगल राइट पाइरहेको छ नि त। जबसम्म त्यो छ तबसम्म चाहिँ बलियो मान्छे पनि छ नि त, बलियो मान्छे पनि छ नि त त्यहाँ। हो, त्यो बलियो मान्छेलाई बाँध्नुको लागि चाहिँ मैले त्यसको त्यो लिगल, त्यसको डोरीलाई मैले चुट्टाउनुपर्छ, चुट्टाउनुपर्छ। जब अयुबको सबै कुराहरू शैतानले लुटिदियो, अयुबको किताब 1 अध्यायमा बाइबलले के भनेको छ भने अयुबले एउटा खपेटा ल्यायो, उसको शरीरलाई कनायो, अनि उसले के भन्यो भन्दाखेरि चाहिँ प्रार्थना गरेर धन्यवाद चढायो, प्रभु तपाईँले दिनुभयो, तपाईँले लानुभयो, तपाईँले दिनुभयो, तपाईँले लानुभयो। उसले त प्रभुलाई प्रशंसा पो गरिदियो। शैतानले चाहिँ के भयो सम्झिरहेको थियो, यसले सराप छ। तर के भयो, त्यो प्रशंसाले त शैतानलाई पो बाँधिदियो, त्यसको पो हात खुट्टा उल्टा बाँधिदियो। कन्फ्युज भयो शैतान, किनभने त्यस्तो परिस्थिति ल्याएर चाहिँ अहिलेसम्म चाहिँ सबैलाई जितेको हो नि त। अयुब जस्तो अरू सबैलाई जितेको हो, सबैलाई जितेको हो। तर अयुब चाहिँ किन डिफ्रेन्ट थियो भन्दाखेरि चाहिँ अयुबले त्यो कुरालाई बुझ्यो। शत्रुलाई बान्नु हो भने चाहिँ, त्यसको राजालाई बान्नु हो भने चाहिँ के गर्नुपर्छ, त्यसलाई चाहिँ फलामको सिक्रीले बान्नुपर्छ, त्यसलाई चाहिँ डोरीले बान्नुपर्छ। अनि त्यो डोरी चाहिँ के रहेछ, उच्च प्रशंसा। सो उच्च प्रशंसा पो गरिदियो। उसको सबै कुरा नाङ्गो हुँदै गर्दाखेरि, सबै कुरा लगिँदै गर्दाखेरि चाहिँ उसले उच्च प्रशंसा गर्यो। हेर्नुहोस् है प्रियहरू। सो यहाँ पनि ड्यानियलले के गर्दैछ, अब समस्यालाई बुझ्दैछ, एड्रेस गर्दैछ। स्ट्रङ म्यान चाहिँ कसरी पस्यो यो घरमा, त्यो बलियो मान्छे चाहिँ कसरी छिर्यो यो घरमा, तपाईँको जीवनको घरमा कसरी चाहिँ त्यो बलियो मान्छे छिर्यो, कहाँबाट चाहिँ छिर्यो। अब छिर्नु त छिरिहाल्यो, त कसरी छिर्यो भन्ने कुरालाई चाहिँ अब उसले बुझ्दैछ। अब हो त्यो छिरेको कुन दिनदेखि छिरेको, कुन समयदेखि छिरेको रहेछ भन्दाखेरि चाहिँ जब परमेश्वरले दिनुभएको व्यवस्थालाई उनीहरूले के गर्न थाल्यो, उसले ध्यान दिएन है, परमेश्वरको कृपालाई खोजेन, परमेश्वरको कृपालाई खोजेन। हो त्यो नगर्दाखेरि चाहिँ अब बलियो मान्छे छिर्यो, आफै घमण्डी भएर बस्यो नि त, अहङ्कारमा बस्यो। अब त्यो चरित्रलाई उसले के गर्यो, शैतानकोबाट सिक्यो, अहङ्कार मै हुँ भन्ने बेहोरा छिर्यो। सो कतिपल्ट के हुन्छ, हामी सफल हुन्छौँ नि जीवनमा, त्यहाँदेखि हामी प्रार्थना पनि गर्न छोडिदिन्छौँ। किन, मैले जे बोल्यो भने पनि मानिसले पत्याइहाल्छ नि। म परमेश्वरको कुरा गर्नै छोडिदिन्छु, किनभने म ओभर कन्फिडेन्ट भएँ। अघि त म वचन बोल्नुको लागि कस्तो उपवास प्रार्थना बसिकन सेवकाई गर्नुको लागि कस्तो रुई कराइकन हुन्थ्यो, अब त के छ, फर्मुला थाहा भयो। अन्त प्रभुले के भन्नुभयो चेलाहरूलाई, यस्तो किसिमको चाहिँ बिना उपवास र प्रार्थना निस्किँदैन। Go back to that place. तिमी त्यो स्थानमा जाऊ प्रार्थनाको, तिमी त्यो स्थानमा जाऊ जहाँ चाहिँ तिमी प्रार्थना गर्छौ। सुन्नुहोस् है, यो पहिलो चरण हो, पहिलो चरण। आज नि हामीले यो पहिलो चरणलाई सिकेका छौँ। पहिलो चरणलाई म तपाईँलाई एन्करेज गर्छु, अब यसलाई हामी एप्लाई गरौँ। अब एकैचोटि थुप्रो चरण सिकेर एउटा पनि एप्लाई नगर्नु भन्दा चाहिँ अब यहाँदेखि कतिवटा लेभलमा रहेछ, तिनवटा। के के थियो? राज्य, सहर र परिवार। अब तपाईँकोदेखि सुरु हुँदाखेरि चाहिँ कहाँदेखि सुरु हुन्छ? परिवार, त्यहाँदेखि सहर र राज्य। सो पहिला चाहिँ आइडेन्टिफाई गरौँ हामी फ्यामिलीको स्ट्रङ म्यानलाई। अब त्यसलाई बाँध्नुको लागि हामीले त्यो रणनीतिलाई बुझौँ, पहिला त्यसलाई चिन्नु कहाँबाट छिर्यो। आज म यो वचनलाई यहाँसम्म राख्न चाहन्छु। आजदेखि हामी यो अभ्यास गरौँ, यसलाई हामी क्रियामा उतारौँ। परमेश्वरको वचन पढाइ र सुनाइमा परमेश्वरले हामी सबैलाई आशिष गर्नुभएको होस्। आमेन। आउनुहोस्, यति बेला हामीहरू प्रार्थना गर्नेछौँ। प्रभु तपाईँलाई धन्यवाद, तपाईँको अनुग्रहको लागि, तपाईँको कृपा अनि सत्यताको लागि धन्यवाद। आज हामीले जुन वचनलाई सिकेका छौँ प्रभु, त्यो वचन अनुसार स्ट्रङ म्यानलाई चिन्नु अनि दानियलले कसरी उपवास र प्रार्थनाद्वारा उसले बान्नु जान्यो। प्रभु आज त्यो क्रियालाई पहिला हाम्रो घरमा, सहरमा अनि राज्यमा ल्याउनको लागि अब हामी तयारी भएका छौँ। धन्यवाद, तपाईँले थुप्रो कुराहरू हाम्रो जीवनबाट हटाइदिनु भयो, त्यसको लागि धन्यवाद। किनभने पहिला प्रभु तपाईँले त्यही घरको लेभलदेखि नै हामीलाई जीवनमा सुरु गर्न लगाइराख्नु भएको छ। थुप्रोजनाको हातबाट लडन्त लड्दै गर्दाखेरि थुप्रो कुराहरू खोसियो, मानिसहरूले खोसे, तर वास्तवमा प्रभु तपाईँले त्यो हुन दिनु नै भएको थियो। किनभने तपाईँले अब फेरि पनि फोकस भइकन हामीलाई कसरी एउटा घरको लेभलदेखि त्यो कुरा सुरु गर्नु भनिकन सिकाइराख्नु भएको छ। होइन भने त प्रभु हामी घरको कुरा लेभलदेखि सुरु नगरेर अरू थुप्रो कुराहरूमा हामी लागिरहन्छौँ। धन्यवाद प्रभु तपाईँले सिकाउनु भएको लागि। अब हामी यसलाई क्रियामा उतार्दै गर्दाखेरि चाहिँ तपाईँको महिमा हुन सकोस्। धन्यवाद। सबै बिन्ती माग्छु पुत्र प्रभु येशू ख्रीष्टको जिउँदो अनि पवित्र नाउँले, आमेन।